प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि संविधान संशोधन हुने भएको छ। जेनजी विद्रोहको जगमा बनेको सरकारले जेनजीसँग सम्झौता गर्दै स्वतन्त्र विज्ञ जेनजी र युवा सहभागी संविधान संशोधन सुझाव आयोग मार्फत संविधान संशोधन गर्ने सहमति गरेको छ। सरकारले जेनजी मुभमेन्ट अलायन्स, सुदन गुरुङ समूहको the council of Gen Z र रक्षाबम नेतृत्वको जेनजी फन्डसँग सम्झौता गरेको हो।
बयान दिन नआएपछि जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न अन्तिम तयारी थालेको छ। आयोगको म्याद सकिन जम्मा 2 साता मात्र बाँकी रहँदा दुवैजनालाई पक्राउ गरी बयानमा ल्याउने आयोगको रणनीति छ। आयोगले फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासकको बयान लिइसकेको छ।
एमाले उपाध्यक्ष विष्णु पौडेल 11औं महाधिवेशनबाट अध्यक्ष बन्ने सम्भावना बढेको छ। केपी ओली विरुद्ध अध्यक्षको उम्मेदवारी घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहमतिको कार्ड फालेपछि विष्णुलाई चिट्ठा पर्न लागेको हो। सम्पादकहरूसँगको अन्तर्क्रियामा पोखरेलले ओलीले अभिभावकीय भूमिका खेल्ने, संरक्षक भएर बस्ने अवस्थामा आफू पछि हट्ने घोषणा गरेका छन्। सम्भवतः ओली आफै उम्मेद्वार नभए आफ्ना विश्वासपात्र विष्णु पौडेललाई अगाडि सार्न सक्ने सम्भावना बलियो बनेको छ। जेनजी सरकारले विदेशमा बिचल्लीमा परेका 47 जनालाई उद्धार गरेको छ। आकर्षक रोजगारीको प्रलोभनमा पारी म्यानमार पुर्याएर अवैध काममा लगाइएका 47 जनालाई बैंकक स्थित नेपाली दूतावासले उद्धार गरी नेपाल फर्काएको हो। उनीहरूलाई दलालहरूले स्क्यामिङ केन्द्रमा online dating, casino, gaming, phishing, crypto ठगी लगायतका काममा लगाएका थिए। दलालहरूले उनीहरूलाई कामको निश्चित लक्ष्य दिने, लक्ष्य पूरा गर्न नसके विभिन्न अपराधको दोष लगाई चरम आर्थिक तथा शारीरिक शोषणसँगै बन्धक बनाई परिवारसँग फिरौती माग्ने, जेल पठाउने, हत्या गर्नेसम्म पाइएको दूतावासले जनाएको छ।
जेनजीका नाममा लुटिएको 18 किलो सुनको अनुसन्धान बैंककै कर्मचारीमाथि सोझिएको छ। जेनजी आन्दोलनको क्रममा राष्ट्रिय वाणिज्य बैंक नयाँ बानेश्वर शाखाबाट निकै सुरक्षित राखिएको लकरबाट 38 करोड बराबरको 18 किलो सुन लुटिएको थियो। इन्सुरेन्स भएको धितोको सुन मात्र लुटिएको पाइएपछि प्रहरीले बैंककै कर्मचारीको संलग्नता रहेको भन्दै अनुसन्धान थालेको छ।
शिक्षा मन्त्री महावीर पुनले मापदण्ड नपुगेका कलेजहरूलाई नर्सिङ पढाउन स्वीकृति दिने भएका छन्। सिटिबिटी पुनर्संरचनाका लागि गठित कार्यदलको सिफारिसका आधारमा चिकित्सा शिक्षा ऐन विपरीत पिसिआर नर्सिङ पढाउन स्वीकृति दिने भएका हुन्। काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति सुरेश राज शर्मा संयोजक रहेको कार्यदलले 100 शैय्या नभएका कलेजहरूले पनि नर्सिङ पढाउन सक्ने भन्दै ऐन विपरीत सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार मन्त्री पुनले नर्सिङ पढाउन स्वीकृति दिने तयारी थालेका हुन्।